नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई फोकस अथवा कन्सन्ट्रेसन बढाउने विभिन्न प्रकारका टेक्निक्सहरू लिएर आएको छु। त्यसकारण यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। स्पेसल्ली यो एउटा डिजिटल टाइममा चाहिँ मानिसहरूमा विश्वभरिमा 6.9 बिलियन मानिसहरूले चाहिँ सेलफोन, स्मार्टफोन चलाइरहेका हुन्छन्। स्पेसल्ली लगभग 86% मानिसहरूले सेलफोन चलाइरहेका हुन्छन् र प्रत्येक दिनमा चाहिँ तिनीहरूले 90देखि 150 पटकसम्म मोबाइल स्क्रोल गरिरहेका हुन्छन् एभरेजमा। त्यो कारणले गर्दा चाहिँ मानिसहरूलाई चाहिँ फोकस कम हुने, त्यस्तै गरेर फेरि कन्सन्ट्रेसन नहुने, त्यस्तै गरेर फेरि डोपामाइन ट्र्यापमा पर्ने। किन भन्दा हामीले जस्तै हुन्छ नि केही नोटिफिकेसनहरू आउँछ, हाम्रो भ्यूहरू एकदम राम्रो जान्छ, केही न्युजहरू आउँछ भने हामी खुसी हुन्छौँ, क्या भने हामीले चाहिँ डोपामाइन बढ्छ, तर ट्र्यापमा परेको हुन्छ डोपामाइन। जसरी हामी नेचुरल तरिकाले जस्तै हामी क्रिकेट खेल्छौँ हैन, कुनै टास्कहरू गर्छौँ, कुनै चाहिँ एचिभमेन्ट गर्दा चाहिँ जुन नेचुरली हाम्रो शरीरबाट उत्पन्न हुने डोपामाइन हो, त्यसरी डोपामाइन चाहिँ उत्पन्न हुन पाउँदैन, डोपामाइन ट्र्यापमा पर्छ। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ एकदम धेरै अल्छी लाग्ने, मोटोपन बढ्ने, विभिन्न हेल्थ इस्युहरू देखा पर्ने, high blood pressure, sugar, cholesterol, त्यस्तै गरेर फेरि मेन्टल एकदम थाक्ने, थकित हुने, केही गर्न will power घट्दै जाने, त्यसपछि फेरि हाम्रो स्ट्यामिनाहरू पनि घट्ने, इम्युनिटी सिस्टम हाम्रो रोग प्रतिरोधक क्षमतामा पनि डाइरेक्टली असर पर्न थाल्छ। त्यसले गर्दा चाहिँ हाम्रो ओभरअल शरीरलाई चाहिँ हाम्रो निद्राको कमी हुने, त्यस्तै गरेर हाम्रो लाइफस्टाइलै हाम्रो चेन्ज हुन आउँछ। हामी एकछिनमा त जस्तै हामी भिडियो गेमहरू खेल्छौँ अथवा फेरि हामी कुनै पब्जी गेमहरू कुनै खेल्छौँ भने हामीलाई एकदम आनन्द त आएको हुन्छ, तर हाम्रो चाहिँ अरू सम्पूर्ण चिजहरूलाई चाहिँ यसले ह्याम्परिङ गरेको हुन्छ। त्यही भएर चाहिँ म डोपामाइन ट्र्याप परिरहेको हुन्छ। त्यसै गरेर फेरि मेन्टली फटिक, हामी एकदम मेन्टली पनि देखेर थकित भइरहेका हुन्छौँ, हामीले केही कुरामा पनि काम गर्न सक्दैनौँ, फिजिकल एक्टिभिटीमा हामीलाई अल्छी लाग्ने हुन्छ। त्यसै गरेर फेरि हामी स्पेसल्ली हाम्रो चाहिँ भित्रबाट कुनै इच्छा चाहना नै हुँदैन, अलवेज हामी चाहिँ मोबाइलमा चलाइराख्न मन लाग्ने, रिस उठ्ने, चिडचिडाहट हुने, क्रेजीपन जस्तो महसुस हुने र एडिक्सन पनि भइरहेको हुन्छ। त्यो पनि हाम्रो शरीरको लागि चाहिँ एकदमै नराम्रो हुन जान्छ। त्यस कारणले गर्दा चाहिँ यस्ता गुड न्युज के हो भन्दा यसलाई चाहिँ हामीले बिस्तारै कम गर्न सकिन्छ। हामीले नेचुरल तरिकाले डोपामाइन पनि इम्प्रुभमेन्ट गर्न सकिन्छ, नेचुरल तरिकाले सेरोटोनिन, पोजिटिभ हर्मोनहरू पनि इम्प्रुभमेन्ट गर्न सकिन्छ र हाम्रो लाइफस्टाइललाई नै हामीले परिवर्तन गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले केही टेक्निकहरू लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले एउटा त्राटक क्रिया गर्नुहोला। मैले योभन्दा पहिला पनि कम्प्लिट त्राटक क्रियाको भिडियो पनि बनाएको छु। त्यसलाई चाहिँ हामीले चाहिँ स्पेसल कसै कसैले सन गेजिङलाई हेर्ने, बिहानको टाइममा मुन गेजिङ पनि गर्ने पनि गरेका हुन्छन्। तर चाहिँ मैले एउटा ल्याम्पलाई चाहिँ ल्याम्पको फ्लेमलाई चाहिँ वा हेरिराख्ने, यसले यो आँखालाई मात्रै नभएर यसले चाहिँ ओभरअल हाम्रो कन्सन्ट्रेसन फोकसको लागि र हाम्रो मेन्टललाई साफ गर्नको लागि पनि यसले सार्प एकदम तिखो बनाउनको लागि पनि यसले काम गरिरहेको हुन्छ। र अर्को कुरा भनेको चाहिँ अब तपाईँले 20-20 मिनटको एउटा टास्क दिनुहोस् दिनमा चाहिँ, कुनै पनि एउटा यो कम्प्लिट गर्ने भनेर टास्क दिनुहोस्। त्यो टास्कमा लगाइसकेपछि हाम्रो एकदम फोकस चाहिँ त्यही चिजमा परिरहेको हुन्छ। केवल यो चाहिँ डिजिटल चिजमा होस् या बिना डिजिटल चिजमा होस्, 20-20 मिनटको टास्क दिनुहोस्। त्यसो बिस्तारै टास्क पुरा गरिसकेपछि शरीरलाई स्ट्रेचिङ गर्नुहोस्, हल्का मर्निङ वाकहरू गर्नुहोस्, गार्डनिङहरू गर्नुहोस्, ह्याप्पी हुनुहोस्, शरीरलाई चाहिँ आफै एक्टिभिटी, फिजिकल एक्टिभिटीतिर पनि अग्रसर गराउनुहोस्। बरु वरिपरि चाहिँ बारीहरू चाहिँ बाँझिएका छन्, त्यो बारीहरूमा चाहिँ केही तरकारीहरू लगाउनुहोस्। त्यसले गर्दा चाहिँ हाम्रो शरीर, हाम्रो के भन्छ भन्दा योगले भनेको चाहिँ हामी नेचरसँग, प्रकृतिसँग चाहिँ हामी घुलमिल हुनुपर्छ, मिल्नुपर्छ। त्यही भएर चाहिँ हामी त्यस्ता चिजबाट पनि हामीले शरीरलाई चाहिँ ह्याप्पी राख्न सक्छौँ र विभिन्न रोग र रोग प्रतिरोधक क्षमताहरू बढाउन पनि सक्छौँ। त्यसै गरी फेरि अर्को टास्क भनेको के भन्छ, तपाईँहरूले बुकहरू पढ्ने गर्नुहोस् र एटलिस्ट तपाईँले 1 घन्टा जति मोबाइललाई टाढा राखेर म बिना मोबाइल चाहिँ बस्नुहोस्, बुकहरू पढ्नुहोस्, कुनै चाहिँ सक्नुहुन्छ भने ध्यान मेडिटेसनहरू गर्नुहोस्, कुनै गेजिङ गर्ने चिजहरू हुन्छ त्यसलाई चाहिँ गर्नुहोस्, रिइन्भेन्सन गर्नुहोस्, शरीरलाई एकमस्टराइज अझ हाम्रो शरीरलाई चाहिँ बानी अभ्यस्त बनाउनुहोस् कुनै चिजमा चाहिँ टास्कहरूमा। त्यो भयो भने तपाईँलाई राम्रो हुन्छ। सुत्नुभन्दा अगाडि 1 घन्टा अगाडि मोबाइल नचलाउनुहोस्। खानपानमा चाहिँ एकदम हरियो सागपातहरू, फलफुलहरू चाहिँ फोकस गर्नुहोस्। नन भेजिटेरियन फुड्सहरूलाई, अल्कोहलिक बिभरेजलाई चाहिँ टोटल्ली टाढा राखिदिनुहोस्। केही सिम्पल सिम्पल योगासनहरू पनि गर्न सक्नुहुनेछ। त्यो सिम्पल योगासनहरूमा तपाईँले यसलाई चाहिँ यो गरुडासना भनेको फोकस गर्ने आसना हो। यो पहिलो आसनामा मैले देखाइरहेको छु। बिस्तारै रिलिज गरिदिनुहोस्। यसैलाई फेरि अपोजिटमा पनि गरिदिनुहोस्, फेरि रिलिज गर्नुहोस्। अब बिस्तारै तपाईँले फेरि यसरी आँखाले हेर्नेमा चाहिँ त्राटक नगरेर गर्नुभयो भने यत्तिकै कन्सन्ट्रेसन गर्न पनि सक्नुहुन्छ यसरी। अर्को भनेको साम्भव मुद्रा गर्नुहोस्। छोटो छोटो मैले भिडियो लामो हुन्छ भनेर छोटो छोटो देखाइरहेको छु। यसले आँखालाई मात्रै नभएर हाम्रो ब्रेनको लागि पनि राम्रो हुने गर्दछ। र त्यसपछि फेरि तपाईँले बिस्तारै लोटस पोजमा पनि ट्राई गर्नुहोस्। यस्तै लोटस पोजमा बस्ने ट्राई गर्नुहोस्। यो पनि ध्यान कन्सन्ट्रेसनको लागि एकदमै राम्रो हुन्छ, फोकसको लागि। यसमा बसेर बरु मेडिटेसनहरू पनि गर्ने गर्नुहोस्। कुनै ठाउँमा कन्सटेन्ट वाचिङ पनि गर्न सक्नुहुन्छ। यसरी कुनै एउटा ठाउँमा चाहिँ हेरिराखेर फोकस बढाउन सक्नुहुनेछ। शरीरलाई चाहिँ च्यालेन्जमा लैजानुहोस्। जस्तै कुनै प्रब्लम सल्भिङहरू छन् भने त्यसलाई आफै गर्ने ट्राई गर्नुहोस्। जहिले पनि च्याट जिपिटी अथवा गुगल अथवा फेरि अरू चिजमा चाहिँ फोकस नगर्नुहोस्। ब्रेनलाई युटिलाइज गर्नुहोस्। र बिस्तारै चाइल्ड पोज पनि एकदमै राम्रो हुन्छ। रिल्याक्सेसन गर्ने आसनहरूले चाहिँ हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई चाहिँ राम्रो गर्छ, सिम्पेथेटिक नर्भस सिस्टमलाई भन्दा। र बिस्तारै सक्नुहुन्छ भने नाडी शोधन प्राणायाम पनि गर्न सक्नुहुन्छ। यदि साना साना अभ्यासहरू गर्नुहोस् र हेल्दी गराउनुहोस् भन्दै आज म यो सानो भिडियोबाट ओझेल बनाउन चाहन्छु। नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye bye.